कुनै व्यक्तिहरू अब मैले देख्दा चाहिँ अब सेकेन्ड पर्सन चाहिँ धेरै सक्सेस भएको हुन्छ नि, मैले भन्दा बढी मिहिनेत गरेर सक्सेस भयो भन्ने कुराले चाहिँ।
अघि हजुरले भनिरहनु भएको थियो नि त, कर्मको कुराहरू गरिरहनु भएको थियो, त्यो चिज गरिरहनु भएको थियो।
हजुर
जस्तो मेन मान्छे सधैँ एउटै एउटै चिज गरेर आउँदैन नि त।
हो त।
जस्तो एउटै ठाउँभित्र हुन्छ, जस्तो घरभित्र हुँदा पनि उसको रेगुलर काम त्यही हुन्छ, तर पनि त्यसलाई फरक तरिकाले गरेर हुन्छ, समय फरक हुन्छ, परिस्थिति फरक हुन्छ, हुन्छ नि त होइन। आज अलिकति हजुरको व्यक्तिगत जीवनमा त थोरै समयपछि म आउँछु होइन, के के भयो भन्ने चिज। आज ठ्याक्कै ओभरभ्यू क्या, ठ्याक्कै यहाँ बसेर यो चेयरबाट हामी बसेर टक्क सोच्दाखेरि क्या, ठ्याक्कै पछाडिको लाइफ फर्केर हेर्दाखेरि क्या सन्तुष्ट हुनुहुन्छ के छ, आत्मसन्तुष्टि कतिको छ?
हजुर, एकदमै धेरै सन्तुष्टि छ। मैले अहिलेसम्म जे जति पाएको छु अनि म जुन स्थानमा छु मलाई योभन्दा धेरै अपेक्षा पनि छैन। मसँग मैले अहिलेसम्म जति प्राप्त गरेँ म त्यसैमा सन्तुष्टि छु। किनभने म चाहिँ सानो सानो कुराहरूमा चाहिँ खुसी हुने मान्छे हो। सायद सानै ठाउँबाट आएर नि होला, म चाहिँ त्यही भएर चाहिँ सानो सानो कुराहरूले चाहिँ मलाई एकदमै खुसी दिन्छ। अहिले म जे जस्तो छु यही कुरामा चाहिँ म एकदमै धेरै खुसी छु क्या। योभन्दा एकदम म फलानु व्यक्तिसँग जस्तो हुन पाए हुन्थ्यो, फलानु जस्तो हुन पाए हुन्थ्यो, ओहो आज बल्ल यति भयो, कहिले होला त्यो ठाउँ हुने, त्यस्तो हुन पाए हुन्थ्यो भनेर त्यो जुन आफूभित्र धेरै गुनासोहरू हुन्छ नि, ममा चाहिँ त्यो छैन। एक दिन हामीले चाहिँ मेहनत गऱ्यो भने सफलता त मिल्छ। कुनै व्यक्तिहरू अब मैले देख्दा चाहिँ अब सेकेन्ड पर्सन चाहिँ धेरै सक्सेस भएको हुन्छ नि, मैले भन्दा बढी मेहनत गरेर सक्सेस भयो भन्ने कुराले चाहिँ आफैले आफैलाई चाहिँ सम्झाउनुपर्छ। किनभने आफूसँग जे जति छ त्यसैमा सन्तुष्टि हुन चाहिँ सिक्नुपर्छ। त्यो भएन भने चाहिँ मान्छे चाहिँ डिप्रेसन हुन्छ नि, डिप्रेसनमा जान्छ।
तर फेरि यो भन्ने रहर त छ होला नि त, रहर छैन।
मान्छेहरू त अनेकौँ हुन्छन् अनि रहरलाई मात्र अगाडि राख्नु हुँदैन। कति कुराहरू समय र परिस्थितिले आफ्ना रहरहरू त्याग्नु पनि पर्छ, आफ्ना खुसीहरू त्याग्नु पनि पर्छ। कति रहरहरू चाहिँ अब अटोमेटिक आफूले मेहनत गरे पनि प्राप्त नै हुन्छ। त्यही हो कि सबै आफ्ना रहरहरू 100मा 100% सफल पनि हुँदैन नि त, समय र परिस्थितिमा डिपेन्ड पर्छ जस्तो लाग्छ।
जस्तो अहिलेको ठ्याक्कै हजुरको करियरको फेज हेर्दा यो एकदम मिडियम फेज
हजुर हो, हजुर
होइन। अनि जस्तो अब करिब एक दशकको यात्रा तय गर्दैछ भनौँ न सरस्वती हेर्दाखेरि होइन,
हजुर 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 गर्दैछ।
त्यो ठ्याक्कै हजुरले भनेको कुरा जस्तो क्या, सपनाहरू मार्नुपर्छ भन्ने कुरा जस्तो।
हजुर
जस्तो आजको फेजमा क्या यहाँ हजुर यहाँ हुनुहुन्छ, जस्तो एज अ ठ्याक्कै भन्दाखेरि म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ हजुर होइन।
हजुर।
यो चाहिँ के हो, सपना हो कि रहर मात्रै हो कि अथवा बाध्यता हो कि ठ्याक्कै चाहिँ के हो यो?
बाध्यता हुँदै होइन, बाध्यता हुन्थ्यो भने आज सीमा थापा को भनेर जस सबैले नचिने पनि चिन्ने व्यक्तिले जतिले चिन्नु भएको छ, यति पनि म पुग्ने थिएन होला। कुनै पनि कामहरू चाहिँ बाध्यतामा गरेको कुराहरू सफलता चाहिँ पाउँदैन। त्यही भएर गीत सङ्गीत मेरो बाध्यता होइन, एकदमै एउटा रहरभित्रै पर्छ। त्यो भएको कारणले पनि अब जस मैले गीत सङ्गीतमा गरेको यो मेहनत अनि बिताएको समय छ नि, अब अरू अरू कति कुराहरू पनि त्यागियो होला, जे होस् रहरभित्रै पर्छ भनौँ।
सो हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.